विष्णु माझीजीले त्यो खोजी कार्यलाई सघाउनु भएन अथवा उहाँको सुन्दरमणिजीसँग के छ, अब इमोसनली के अट्याचमेन्ट छ, के छ, 10 वर्षसम्म लिभिङ टुगेदर बस्नुभयो, अहिले जुम्ल्याहा सन्तान छन्।
विष्णु माझी एउटा राष्ट्रको गहना, एउटा जनताले खोजिरहेको अवस्थामा विष्णु माझी जनता समक्ष आउनु पर्यो।
सुनको पिंजडामा थुनिए पनि पन्छीलाई स्वतन्त्रता नै प्यारो हुन्छ, वनको चरी वनमै रमाउँछ।
यदि उहाँलाई कोही कसैले दबावमा यदि बन्द कोठाभित्र अथवा एउटा मापदण्ड तोकेर यदि राखिएको छ भने उहाँलाई हामी जस्तो समाजसेवी पुण्येश्वर जस्तो र जनताले उहाँलाई साथ दिन्छ।
सुन्दरमणिजीको व्यक्तिगत जीवनमाथि खुनगुत्रो उतार्न चाहँदैनौँ, त्यसलाई निन्दो चर्चा गर्न चाहँदैनौँ, तर सबै कुरो विष्णु माझीजीमा डिपेन्ड गर्छ। यदि उहाँ स्वतन्त्र ढङ्गले आउन चाहनुहुन्छ भने दुनियाँको कुनै पनि तागत, कुनै इन्द्रका चन्द्रले उनलाई वास्तवमा रोक्न सक्दैन। तर अब उनको स्वैच्छिक जीवन नै यस्तै छ भने उहाँलाई त वास्तवमा जेलको चरी भने जस्तो त्यस्तो जिन्दगीमा बाँच्न अभिशप्त त बनाइएको छैन, किनभने आजसम्म वर्षौं पछि पनि उनलाई जन्म दिने उनको पितासँग भेट गर्न दिइएको छैन।
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग विष्णु माझीका केही कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पुण्य गौतम अनि सकुन शाह। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, एकदम धन्यवाद, नमस्कार।
पुण्यजी, अब आज केही घटनाहरू घटेका छन् विष्णु माझीको बारेमा, होइन? अनलाइनतिरहरूमा नि विभिन्न किसिमका न्युजहरू धेरै आएका छन्, भिडियोहरू पनि भाइरल भएका छन्। यो गीत जब रिलिज भयो विष्णु माझीका, त्यसपछि अनि आजको कुरा के छ अलिकति केही बताइदिनुहोस् न।
वास्तवमा भन्ने हो भने भोलि हामी विष्णु माझीजीको घरमा उहाँलाई भेट्न जाने भन्ने एक खालको भित्री प्रोग्राम तय भएको थियो, तर मैले प्राप्त गरेको इन्फर्मेसन अनुसार उहाँ त आजै तपाईँलाई जानकारी गरौँ कि पोखरातिर देखा पर्नु भएको छ अरे फ्यामिलीसहित। भन्ने बित्तिकै सुन्दरमणिजीले यो भेउ पाउनुभयो कि उहाँको श्रीमानलाई कसैले पनि कुरूपमणि भनेर अपमान गर्ने काम गर्दै नगरौँ। के म पुण्य गौतम पाप गौतम हो र? के म पुण्य गौतम शून्य गौतम हो र? यसो भन्न मिल्छ र? हो, उहाँ आफ्नो फ्यामिली टुरमा जानु होला, बेग्लै कुरो। तर यहाँनिर एउटा रहस्यमय कुरा के छ भने अब काग कराउनु र अथवा के हुनु भने जस्तो, होइन, स्याल कराउनु र चल्ला हराउनु एकैचोटि भने जस्तो, हामीले जब यो प्रश्नहरू उठायौँ, जब यो भिडियो भाइरल भयो, जब यत्र तत्र सर्वत्र हाम्रो आवाजको सुनवाई भयो, त्यसपछि सुन्दरमणिजी तपाईँ यो के गरिरहनु भएको छ? अनि अर्को कुरो, उहाँलाई त वास्तवमा जेलको चरी भने जस्तो त्यस्तो जिन्दगीमा बाँच्न अभिशप्त त बनाइएको छैन, किनभने तपाईँलाई एउटा सूचना म अपडेट गराउँछु, आजसम्म वर्षौं पछि पनि उनलाई जन्म दिने पिता अर्थात् बुवासँग विष्णु माझी एउटा आदिवासी माझी समुदायको व्यक्तित्व हुनुहुन्छ, महान गायिका हुनुहुन्छ, यत्रो चर्चित सेलिब्रेटी हुँदा पनि उनको पितासँग भेट गर्न दिइएको छैन। आमासँग केवल फोनमा कुराकानी हुन्छ, उहाँ रुँदै आउनु भएको छ। होला, सुन्दरमणिले वास्तवमा भन्ने भने विष्णु माझीको व्यक्तित्व बनाउनको निम्ति धेरै ठुलो तपस्या गरे होलान्। अहिले ट्विन्स जुम्लिया बच्चा छन्, उहाँको पारिवारिक कन्ट्रोभर्सीमा हामी जान चाहँदैनौँ। पोहोर साल पनि तपाईँलाई थाहा छ, सिडिओ कार्यालय मार्फत विष्णु माझीलाई खोजी गरी पाऊँ भनेर उहाँको आफन्तले आवेदन गरेका थिए र सो अनुरूप खोजी कार्य जारी हुँदा अब मुस्लिमले जस्तो बुर्का लगाएर पर्दाले छेरिएर कसैसँग नभेटेर स्वैच्छिक रूपमै यदि उहाँको स्वैच्छिक रोजाइ हो भने स्वामीजीको पाउको धुलो बन्ने अथवा चरणको दासी बन्ने उहाँको स्वैच्छिक रोजाइ हो भने त हामीलाई भन्नु केही पनि छैन। तर खुद विष्णु माझीजीले त्यो खोजी कार्यलाई सघाउनु भएन अथवा उहाँको सुन्दरमणिजीसँग के छ, अब इमोसनली के अट्याचमेन्ट छ, के छ, 10 वर्षसम्म लिभिङ टुगेदर बस्नुभयो, अहिले जुम्ल्याहा सन्तान छन्। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु के विष्णु माझी भनेको सुनको कुखुरा दिने, सुनको अन्डा दिने कुखुरी हुन् र पैसा छाप्ने मेसिन हो र करोडौँ रुपियाँ सुन्दरमणिजीले आय आर्जन गर्नुभएको छ। तर बिचारी सोझी मसँग एक वर्ष अगाडि भेट हुँदा अचम्म लाग्छ मलाई, एकदम मैले त चिनेको पनि थिइनँ वास्तवमा। अब त्यतिखेर नाम त चर्चित हो, तर एउटा मेरो साथीको स्टुडियोमा गएको थिएँ, दाई नमस्कार भन्दै आउनुभयो र उहाँले मेरो गीत पनि के अरे मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ। यस प्रकारले गरिकन विष्णु माझी जस्तो एउटा होनहार प्रतिभाशाली, भीमा कुमारी दोहोरापछिको प्रतिभाशाली गायिका सायद भारत सरकारलाई दाउदको त्यति धेरै खोजी छैन। हिजो पाब्लो इस्कोबारको कोलम्बियाली सरकारलाई खोजी थिएन, त्यति धेरै खोजी जनताले विष्णु माझी कहाँ छिन्, के गरिरहेकी छिन्, के हुँदैछ उनको निजी जिन्दगीमा भनेर। वास्तवमा एउटा पब्लिक फिगरको जिन्दगी पनि निजी हुन सक्दैन, त्यो सार्वजनिक हुन्छ। तर उहाँ मखमली पर्दाभित्र थुनिनु भएको छ। एउटा कुरा ख्याल गर्नुहोला, सुनको पिंजडामा थुनिए पनि पन्छीलाई स्वतन्त्रता नै प्यारो हुन्छ। वनको चरी वनमै रमाउँछ। महलभित्र 84 व्यञ्जन खाने अनि सुनको कचौरामा चाँदीको चम्चाले खाए पनि ऊ सन्तुष्ट हुँदैन, यदि ऊ स्वच्छन्द आकाशमा हावामा कावा खान पाएन भने। मैले सुनेको उहाँको एकदम मिल्ने एकजना गायिका बहिनीबाट उहाँले के भन्नुहुन्थ्यो अरे भने, बलिन्द्र धारा आँसु पारेर म त एकदम अभागी रहेछु भन्नुहुन्थ्यो अरे विष्णु माझीजी। विष्णु माझीजी, यदि तपाईँलाई घरको चार दिवारभित्र वनको चरी अथवा जेलको चरी जस्तो कैद गरेर राखिएको छ भने कोही बात छैन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ बाहिर आउन सक्नुहुन्छ। तपाईँले म पुण्य गौतम वा उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। 9841417095 मा सम्पर्क गर्नुहोस्। अब बाँकी कुरो सरबाट पनि सुनौँ।
सरले बुझ्नुभएको कुरा के छ, जुन अब अहिले गीत भाइरल भयो होइन, गीत भाइरल भएपछि के चर्चाको लागि मात्रै यो समाचारहरू बाहिरका हुन् कि अरू बेला चाहिँ नि किन गुमनाम थियो विषयवस्तु, विष्णु माझी यसरी हराएकी छिन्, नजरबन्दमा छिन् या चाहिँ स्वेच्छाले लुकेकी छिन्, यो कुरा अरू बेला चाहिँ नि लुकेको हुन्छ र अहिले गीतको बेला चाहिँ किन आयो होला? तपाईँको आफ्नो धारणा के राखिदिनु न सक्नुहुन्छ?
नमस्कार, धन्यवाद हाम्रो क्लासिक टिभीलाई। पहिलो कुरो त म के भन्न चाहन्छु भने विष्णु माझी हिजो एउटा सरल स्वभावमा एकदम राम्रो मान्छे, एउटा साधारण मान्छे म हुनुहुन्थ्यो भने आज एउटा जनताको सम्पत्ति भइसक्यो, राष्ट्रको गहना भइसक्यो। त्यसले गर्दा यो गहना एउटा कसैको बन्द कोठामा मात्रै सजाउनु यो चाहिँ राम्रो कुरा होइन। त्यसले गर्दाखेरि विष्णु माझी एउटा राष्ट्रको गहना एउटा जनताले खोजिरहेको अवस्थामा विष्णु माझी जनता समक्ष आउनु पर्यो। यदि कोही कसैले, म उहाँलाई सुन्दर मणिको नाम मैले उ गर्दिनँ, यदि उहाँलाई कोही कसैले दबावमा यदि बन्द कोठाभित्र अथवा एउटा मापदण्ड तोकेर यदि राखिएको छ भने उहाँलाई हामी जस्तो समाजसेवी पुण्य सर जस्तो र जनताले उहाँलाई साथ दिन्छ। तर उहाँ बाहिर आउनु पर्यो, किनभने गहना सबैले हेर्न चाहन्छ। कलाकार भनेको एउटा राष्ट्रको गहना हो, त्यो गहनालाई सबैले हेर्न चाहन्छ। त्यस कारणले जस्तै एउटै कुरा हेर्नु न, हिजोको दिनमा चाहिँ नारायणीमा भट्टटुट्ट भनेको ठाउँमा आज म्युजियम बनेको छ। जहाँ एउटा गोलीको त्यो पुवालको खोपा त हेर्न चाहिँ जनता गइरहेछ, जनताको चाहना भइरहेछ भने विष्णु माझी त अहिलेको हिसाबले हेर्ने हो भने राष्ट्रको गहना हो नि त। त्यसले गर्दा जनता उहाँलाई एकदम आतुर छ भेट्नको लागि। यदि उहाँलाई केही समस्या परेको हो भने हामी जस्तो अघि उहाँले नम्बरै भन्नुभयो, म जस्तो सकुसा र जनता उहाँको साथमा छ। उहाँलाई कुनै पनि दबावले होइन, फेरि कानुनी उपचारले, जस्तो अघि पनि उहाँले भन्नुभयो सिडिओ कार्यालयमा गएको कुरा र आज पोखरा पुगेको कुरा र अनलाइनमा आइरहेको न्युजको कुरा भने होइन बुवालाई आफ्नो फ्यामिलीलाई भेट्न दिएको अवस्था छैन भने यदि हजुरमा यदि उकुस मुकुस भएको छ भने त्यो उकुस मुकुस जनताको समक्ष र राष्ट्रको समक्ष हामीहरू जस्तो चाहिँ समाजसेवीहरूको समक्ष यदि आउनुभयो भने तपाईँलाई सबैले साथ दिन्छ, त्यो उकुस मुकुस खुल्ला हुन्छ भन्ने मैले आश गरेको छु।
एउटा बुवालाई भेट्न दिइएको छैन, आमा।
जस्तै अब विष्णु माझीलाई आफ्नो बुवा आमासँग भेट्न दिएको छैन, परिवारसँग भेट्न दिएको छैन होइन, त्यति निर्दय हुन् र विष्णु माझी या चाहिँ नि स्वेच्छाले हो भने निर्दय हुन्छन् या चाहिँ दबावमा हो भने त उनले पनि प्रहरीमा उजुरी आउँदाखेरि स्वीकार्नु पर्थ्यो नि त, हो म दबावमा छु भनेर, तर त्यो स्वीकारेकी पनि थिएनन् उनले।
यस्तो पारिवारिक जिन्दगी कसैको लागि बहुत मूल्यवान हुन सक्छ, त्यसको लागि उसले सबै खाले पीडा पनि सहन सक्छ। हुन त हामीले सुन्दरमणिजीको व्यक्तिगत जीवनमाथि खुनकुत्रो उतार्न चाहँदैनौँ, त्यसलाई निन्दो चर्चा गर्न चाहँदैनौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यो सबै कुरो विष्णु माझीजीमा डिपेन्ड गर्छ। यदि उहाँ स्वतन्त्र ढङ्गले आउन चाहनुहुन्छ भने दुनियाँको कुनै पनि तागत, कुनै इन्द्रका चन्द्रले उनलाई वास्तवमा रोक्न सक्दैन। तर अब उनको स्वैच्छिक जीवन नै यस्तै छ भने रविन्द्र मिश्रजीको पिताजी मनोज बाबु मिश्र जसले नेपालको नोबल भनेर चिनिने मदन पुरस्कार पाउनु भएको थियो स्वप्न सम्मेलन भन्ने कृतिबाट, उहाँ त 30 वर्षसम्म बाहिर निस्किन चाहनु भएन, यत्तिकै यत्तिकै बसिरहनु भयो। घरैबाट अब उहाँको कोठैबाट आर्यघाटसम्मको यात्रा तय भयो। म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो यो कतै कहीँ पे नजर कहीँ पे निशाना, अथवा एक तीरले दुई शिकार गर्ने, अथवा पशुपतिको जात्रा जाँदा सिद्राको व्यापार गर्ने, अथवा एक हिसाबले भन्नुपर्दाखेरि भूमिगत मखमली पर्दाभित्र छिप्पिएपछि बहुत महत्त्वपूर्ण मूल्यवान होइन्छ, दुर्लभ चिजलाई हिरा भनिन्छ भनेर दुर्लभताको सिद्धान्त त अपनाएको होइन। जस्तो एउटा कुरा तपाईँलाई भनिहालौँ, जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। अर्थात् नजिक रहेका मान्छेलाई खराब भन्ने अथवा असल नभन्ने चलन छ र टाढा रहेकालाई आहा कति महान भगवान मान्ने चलन छ, देवत्वकरण गर्ने चलन छ। त्यो अन्तर्गत यो त भइरहेको छैन। मतलब उहाँलाई बाहिर नल्याउने। अब अर्को कुरा, ग्ल्यामरस व्यक्तित्वको चकाचौध बढी चल्दो रहेछ क्या यो। हेलो एभ्रिबडी, हाई म इन्दिरा जोशी ए भनेर यता ज्योति मगर जो रूप सौन्दर्यको खानी छन्, बाहिरी सौन्दर्य, त्यस्ता मान्छेको बढी ग्ल्यामरस भिडियो पनि जाने। अब उहाँको त्यो खालको रूप सौन्दर्य भन्दा पनि भित्री ट्यालेन्ट हो, उहाँ महान गायिका हो। तारादेवी अरुणा लामा भने जस्तै उहाँको एकदमै राम्रो गायिका हुने त्यो खालको व्यक्तित्व छ। त्यस कारणले गर्दाखेरि ग्ल्यामरस व्यक्तित्व नभएको हुनाले अथवा आफ्नो भाउ बढाउन, रेट बढाउनको निम्ति त कतै उहाँले मोहन विक्रम सिंह अहिले भूमिगत जीवन तोडिसके, नेत्र विक्रम चन्द विप्लव सार्वजनिक भइसके, प्रचण्ड कमरेड भइसक्नुभयो, तर उहाँ चाहिँ किन अन्डरग्राउन्ड हुनुभयो? जस्टिन बिबर सार्वजनिक छन्, जोन लेनन थिए, उदित नारायण थिए, नारायण गोपाल थिए। यो कुरा चाहिँ ताजुब लाग्छ।
जस्तै अब उहाँको कुरा गर्दाखेरि सबैभन्दा बढी पारिश्रमिक लिने गायिका हुनु, 2 देखि 3 लाख एउटा गीत गरी लिन्छन् र थोरै गीत गाउँछन् होइन।
हो एकदम
र पैसाकै लागि नै, पैसाको रेट बढाउनको लागि नै गरेको थियो भने त उनलाई महोत्सव र विदेशको लागि प्रोग्राममा धेरै डिमान्ड छ होइन, त्यहाँ गएर अरू गायक गायिकाले कमाउने भनेकै त्यस्तै कार्यक्रम बढाउनु, तर यता गीतको रेकर्डिङको लागि मात्रै बढाउनको लागि चाहिँ नि नजरबन्द या चाहिँ लुकेर बसेकै हुन्छ।
धेरै धेरै तपाईँको कुरा विचारणीय छ, तर कतिपय मान्छेहरू चाहिँ विदेशमा स्टेज पर्फर्म गर्न नजानी उनीहरूको इच्छा हुन्छ। अब त्यो हेरौँ के हुन्छ। हामी यसो गरौँ न, अब धेरै यसलाई रबर ब्यान्ड जस्तो यो विवादलाई नतन्कौँ, छिटोभन्दा छिटो हामी वास्तवमा विष्णु माझीलाई भेट्दैछौँ, भेट्छौँ पनि। उहाँ कुनै मङ्गल ग्रहमा हुनुहुन्न, हाम्रै बहिनी हुनुहुन्छ र भेटेपछि यथार्थ स्थिति दुधको दुध पानीको पानी हामी सार्वजनिक गर्छौँ।
ल अब सपुन सरलाई एउटा प्रश्न सोध्न चाहेँ मैले होइन, केही सुझाव छन् सुन्दरमणि या चाहिँ नि विष्णु माझीलाई दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मैले अघि पनि भनिसकेँ, सुन्दरमणिजीलाई चाहिँ अब मेरो एउटा रिक्वेस्ट होइन, किनभने एउटा राष्ट्रको गहना हजुरको हातमा परेको छ होइन, यो हजुरको हात अहिले मुठी बाँधेर बस्नुभएको छ, यो मुठीलाई फुकाइदिनुहोस् होइन। यो मुठी फुक्यो भने यो राष्ट्रको एउटा जुन गहना, एउटा पहिचान बनेको छ, एउटा राष्ट्रको इज्जत बनेको छ। हजुर पनि यो नेपालको नागरिक हो होइन, यो नेपाल बचाउनुमा हजुरको पनि हात छ र नेपालको पहिचान देश विदेशसम्म पुर्याउनुमा हजुरको पनि हात छ। किनभने एउटा चाहिँ वृद्ध बाउलाई चाहिँ जसरी छोरा छोरीले चाहिँ जसरी चाहिँ एउटा चाहिँ हात समातेर डोराएर सम्बन्धित ठाउँमा टोयलेट गराउँछ भने जस्तै नेपाल बचाउनुमा तपाईँ पनि नेपाली नागरिक भएको कारणले गर्दा तपाईँको पनि हात छ। त्यसै गरी नेपालको पहिचान यदि बाहिरसम्म पुर्याउनको लागि तपाईँको पनि हात छ। त्यस कारणले गर्दा विष्णु माझी नेपालको गहना हो। यो गहनालाई तपाईँले मुठी बाँधेर उ गर्नुभएको छ, यसलाई मुठी फुकाएर उ गरिदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिन्छु र तपाईँसँग अनुरोध पनि गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
Thank you. हस्, thank you so much.